안녕하세요, नमस्ते। म हुँ दिनेश गेवाली, मुगुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। यहाँहरूसँग सदा जस्तै आज पनि म 86 नम्बरको सेट सल्भ गर्न आइरहेको छु र यहाँहरूलाई म लिसनिङ पनि अपलोड गरिदिएको छु। लिसनिङ पनि सुनेर मैले हजुरहरूलाई कमेन्टमा एन्सर छोडिदिनेछु र सुनेर एकदमै अभ्यास गर्नुहोला। 자, 이래서 2번. 자, 일단 시작합시다. 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। गाले 현철 씨는 언제 결혼할 거예요? हेन्चलजी चाहिँ कहिले विवाह गर्नुहुन्छ भनेर सोध्यो। 저는 डट 했어요. 딸이 둘이나 있어요. है, छोरी दुईवटा छन् भनेको है। यहाँ हेर्नु त, यो 있어요 हो। अब हेर्नु, 딸이 둘이나 있어요 भने दुईवटा छोरी छन् भन्यो। भनेपछि हेर्नु त, 이미 भनेको पहिल्यै है, मिरी अगावै, यो पनि 벌써 अलरेडी पहिल्यै, 금방 भनेको भर्खरै। यस्तो कन्डिसनमा हेर्नु त, सोचे भन्दा, यो गाले सोचे भन्दा पहिल्यै काम भयो, यसले बिहा गरिसक्यो भनेपछि यो कन्डिसनमा के हुन्छ? 벌써 했어요। सोचे भन्दा पहिल्यै काम भएको छ भने त्यो कन्डिसनमा के हुन्छ? 벌써 हुन्छ है। पूर्ण रूपमा काम सकिएको छ, सबै एङ्गलबाट काम सकिएको छ, पहिल्यै पास्टको कुरा भने 이미 हुन्छ है। अनि काम केही सकिन बाँकी छ अनि जानकारीमूलक कुराहरू छ भने त्यो चाहिँ के हुन्छ? मिरी हुन्छ। 금방 भनेको भर्खरै, 방금 भन्ने पनि अर्को हेर्नु, 방금 भनेको अनि के हुन्छ? भर्खरै। 금방 भनेको थोरै बोलेको समयभन्दा थोरै पास्ट अथवा के हो अथवा फ्युचर, दुइटैमा परेको हुन्छ 금방 भनेको है। 방금 भनेको थोरै बोलेको समय, आफू बोलेको समय केही समय पहिल्यै भन्न पऱ्यो भने यो फेरि केमा मात्रै लाग्छ? पास्टमा मात्रै लाग्छ है। एकदम ध्यान दिनु होला। यदि यो 방금 र 금방 एकै ठाउँ आएको छ र यो दुईटा मध्ये एन्सर हुनुपर्छ भने चाहिँ त्यतिखेर एन्सर चाहिँ सिधै 금방 हुन्छ। किन भन्दा 방금 past दुइटैले जनाउँछ, तर फ्युचर यो 금방ले मात्रै जनाउँछ है। यसलाई अलिकति ख्याल गर्नुहोला। 자, 일단 2번 좀 보세요. 2 number हेर्नुहोस्। अब हेर्नु त 2 नम्बर। 한국에서 일을 하고 싶어서 कोरियामा काम गर्न चाहेर 시험을 보려고 해요. परीक्षा दिने विचार छ। 같이 볼래요? सँगै दिने हो भनेर सोध्यो। डट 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 그런데 접수가 언제까지예요? तर दर्ता कहिलेसम्म हो भनेर सोध्यो। 같이 봐야 하는데요. है, सँगै दिनुपर्ने हुन्छ भनेको है, सँगै दिनुपर्छ, दिनुपर्ने भएकोले हो भन्दा पनि हुन्छ। 네, 같이 본다면서요. हजुर, सँगै हेर्ने भन्नुभएको छ अरे नि है। 다면서요 भनेको हो रे नि, छ रे नि, पो रे नि भनेको है। अब हेर्नु, 한번 생각해 볼게요. एकपटक विचार गरी हेर्नेछु। 정말 미안해요. साँच्चै माफ गर्नुहोस्। हेर्नु त, 정답은 के भयो? 3번। 한번 생각해 볼게요. एकपटक विचार गरी हेर्नेछु, तर दर्ता कहिलेसम्म हो भनेर यसरी भन्न मिल्छ है। अब हेर्नु, यसै गरी अब हामी जान्छौँ 3에서 4번मा। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ। 안전대입니다 भनेको सुरक्षित सेफ्टी बेल्ट हो, एकै एन्सर भयो। 장갑입니다 पन्जा हो, होइन। 안전화입니다 सुरक्षित जुत्ता होइन। 귀마개입니다 कान थुन्ने ठेटी हो भनेको छ। 정답은 1번입니다। अब हामी यसै गरी जान्छौँ 4번मा। हेर्नु त, 4번मा 농업 भनेको कृषि क्षेत्र है, कृषि क्षेत्र भइहाल्यो। अब हेर्नु, 광업 भनेको खनिज क्षेत्र, एन्सर यही हो, खनिज क्षेत्र हो। 임업 भनेको वन क्षेत्र, 어업 भनेको मत्स्य पालन क्षेत्र है, मत्स्य माछा मार्ने क्षेत्र हो। 어업 भनेको माछा मार्नेसँग रिलेटेड हो। अनि अर्को हेर्नु त, माछा मार्नलाई त 양식 업 हुन्छ है, माछा हुर्काउने। तर 어업 भनेको प्राकृतिक स्रोतहरूबाट माछा चाहिँ लिने, समाउने कुरालाई भनिन्छ है। अब हेर्नु, जान्छौँ यसै गरी 5에서 6번मा। 다음 질문에 답하십시오. दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भन्यो। 방향 भनेको दिशा हो। 건너편 पारिपट्टि है, 손수건 हाते रुमाल, 젓가락 चपस्टिक, 전기톱 भनेको इलेक्ट्रिक आरी। भनेपछि त हेर्नु त के भयो? दिशासँग रिलेटेड त 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 다음 단어의 반대말은 무엇입니까 भनेको छ। दिएको शब्दको विपरीत कुरा के हो भन्यो। 머리를 묶다 भनेको कपाल बाँध्नु भने है। यो मुक्ता त सिधै के हुने भयो? फुल्दा हुने भयो 반대말। तर 머리를 감다 भन्यो भने कपाल के हुन्छ? यो 감다 भन्यो भने कपाल बेर्नु नभएर के हो? धुनु हुन्छ है। यसलाई एकदम ध्यान दिनु होला। 썰다 भनेको चपिङ गर्नु, 잡다 भनेको समाउनु है। त्यसैले हेर्नु त एन्सर के हुन्छ? 1번입니다।
अब हामी जान्छौँ फिनखानेतर्फ। अब फिनखानेतर्फ हेरौँ है। अब हेरौँ, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। बुसान हेउन्ते हेब्यान हेउन है, बुसानको हेउन्दे भन्ने समुद्री किनार चाहिँ एकदम फेमस हो है यो। 여름에 많은 사람들이 गर्मीमा धेरै मानिसहरू 수영을 하러 가는 곳으로 पौडी खेल्न जाने ठाउँको रूपमा 휴가철에는 बिदाको सिजनमा चाहिँ 사람이 많기 때문에 मानिस धेरै भएको कारणले 미리 अगावै 숙소를 बास बस्ने ठाउँ जड्डक 것이 좋습니다। के होला? 예약하는 것이 좋습니다। बुकिङ गर्ने कुरा राम्रो हुन्छ। 피우는 भनेको यो पिउने, यो त हुँदै हुने कुरै भएन। सुनुन प्रयोग गर्ने भएन। फोनुन भनेको हेर्ने है। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ फाल्पनमा। 근로계약을 체결하기 전에 है। अब हेर्नु त, श्रम सम्झौता साइन गर्नु अघि 근로자와 사업주는 रोजगारदाता र के अरे कामदार र रोजगारदाता चाहिँ 계약서에 सम्झौता पत्रको खाक भनेको प्रत्येक 항목 भनेको के हो शीर्षकलाई 꼼꼼히 ध्यानपूर्वक 검토하고 चेक जाँच गरेर 의문 사항이 प्रश्नको विषय 있으면 छ भने है, शङ्काको विषय भन्दा नि हुन्छ। 반드시 अनिवार्य के गर्नुपर्छ? डट 합니다। 무시해야 합니다 भनेको बेवास्ता गर्नुपर्छ भने हो। 생략해야 합니다 भनेको हटाउनुपर्छ, छोडिदिनुपर्छ भनेको है, छोडिदिनुपर्छ। 접수해야 합니다 दर्ता गर्नुपर्छ। 질문해야 합니다 भनेको प्रश्न गर्नुपर्छ है। अब केही त्यस्तो शङ्का लागेको अब प्रश्न गर्ने टाइपको विषय छ भने के गर्नु पर्यो? क्वेसन गर्नुपर्छ है। अब यसै गरी हामी जान्छौँ खुएस सिपिलवनमा। 다음 질문에 답하십시오। दिएको प्रश्नमा जवाब दिनुहोस्। 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो? 항상 제자리에 भनेको है सधैँ आफ्नो ठाउँमा भने हो। यसले भन्न 근무 시간에 자리를 비워서는 안 됩니다। काम गर्ने समयमा ठाउँ छाड्यो भने चाहिँ हुँदैन भन्छ। कुरो त ठिक हो, चित्रको होइन। 일할 때는 काम गर्ने बेला चाहिँ 적합한 보호구를 उचित अथवा मिल्ने सुरक्षित औजार 착용해야 합니다 लगाउनु पर्छ। यो पनि कुरो चाहिँ ठिक हो है, तर चित्रसँग मिलेन। 작업에 필요한 공구를 है काममा आवश्यक औजार 스스로 आफै, यो 스스로 भनेको आफैले हो, आफै भनेको है आफैले हेर्नु त 준비해야 합니다 भनेको तयार गर्नुपर्छ। कुरो ठिक हो, चित्रको चाहिँ मिलेन। अब हेर्नु जाउँ साबनको के भन्छ। 사용한 공구는 प्रयोग गरेको औजार चाहिँ 제자리에 भनेको आफ्नो ठाउँमा थोथोर थोल्य भनेको छ, फिर्ता गरेर 놓아야 합니다 भनेको राख्नुपर्छ हो। 항상 제자리에 भनेको छ। 정답은 4번। यसै गरी अब हामी जान्छौँ सिप्पनमा। हेर्नु त यहाँ हेर्नु के भनेको छ। 다음 안내문에 대한 설명으로 맞는 것은 무엇입니까? दिएको वर्णनको बारेमा है। अब हेर्नु त के अरे दिएको जानकारीको बारेमा वर्णनतर्फ मिल्ने कुरा के हो छ। अब हेर्नु छुङबेल आन्ने भनेको छ है, तल अनुसारको के हो जानकारी। अब हेर्नु तल अनुसारको जानकारीमा ए दोङ भनेको ए बिल्डिङ अनि बी दोङ भनेको बीतिरको बिल्डिङ है। यो दोङ भनेको यो बिल्डिङ हो। सामछुङ हेर्नु, अब हेर्नु छुङगुक सिक्ताङ चाइनिज रेस्टुरेन्ट, इछुङमा छिग्वा दन्त विभाग है, इल्छुङमा मियोङसिल रहेछ, बिदोङमा सामछुङमा पिसिबाङ हागवन भनेको छ, तेस्रो तलामा पिसिबाङ र इन्स्टिच्युट रहेछ। इछुङमा सजम पुस्तक पसल र इबिन हुग्गा भनेको छ है, इबिन who भनेको छ, इबिन हुग्गा भनेको नाक कान घाँटी विभाग। इल्छुङमा उनेङ ब्याङ्क र उछेगुक रहेछ है। अब हेर्नु अप्सनहरू हेरौँ, अप्सनहरू एकैचोटि सायद देखिँदैन होला, एदोङ र बिदोङ लगभग देखियो है त। ल यति हेरेपछि भयो। अब यहाँनिर हेर्नु 자장면을 먹고 싶으면 B동 2층에 가세요 भन्यो है। छाजाङमेन भनेको के अरे चाउमिन जस्तै हो, हाम्रो कालो ससेस राखेको हुन्छ। 먹고 싶으면 B동 भनेको यो बिदोङ हो यतातिरको, यो चाहिँ एदोङ हो। अब हेर्नु इछुङे खासे हो भने दुई तलामा जानुहोस्। यहाँ हेर्नु त दुई तलामा बिदोङमा के अरे सजम र इबिन हुग्गामा चाउमिन पाइयो र पाइएन। सोफरुल फोने आम्यान है पार्सल पठाउनु पर्यो भने बिदोङ इछुङे खासे हो, बिदोङको दुई तलामा जानुहोस्, दुई तलामा छ छैन यो पनि है। फामारुल आगो सिफुम्यान भनेको कपालमा है, कपाल बनाउने हो, फामा गर्नु भनेको कपाललाई कर्ली बनाउनु हो। गर्न चाह्यो भने एदोङ सामसुङे खासे हो। एदोङको अब तिन तलामा जानुहोस्, तिन तला छुङ्गुक सिक्ताङ छ, यो पनि मिलेन। इए छुङजीगा सेङ्गिम्यान भनेको छ, दाँतमा ब्याक्टेरिया भाइरस लाग्यो भने एदोङ इचुङे खासेयो भनेको छ। ए को दुई तलामा जानुहोस् भनेपछि त कुरो के मिल्यो हेर्नु त, 정답은 4번입니다 है। 정답은 4번। 충치 भनेको यो ब्याक्टेरिया है, दाँतमा ब्याक्टेरिया लाग्यो भने भन्ने अर्थ हो। अब यसै गरी हामी जान्छौँ 11번 좀 보세요। 다음 그래프에 대한 설명으로 맞는 것을 के अरे 것은 무엇입니까 भनेको छ। दिएको ग्राफको बारेमा वर्णनतर्फ मिल्ने कुरा के हो भन्यो। 기숙사 내 불만족 시설 भनेको छ। होस्टेलभित्र असन्तुष्टिको सुविधा है। 만족 भनेको सन्तुष्टि हो भने 불만족 भनेको फेरि के हो? असन्तुष्टि। असन्तुष्टि के रे, केमा असन्तुष्टि रहेछ है त, हेरौँ है। अब हेर्नु, 에어컨 AC, 세탁기 washing machine, 공용 냉장고 भनेको संयुक्त रूपमा प्रयोग गर्ने फ्रिज, 기타 भनेको ETC रहेछ। सबैभन्दा असन्तुष्टि भएको वासिङ मेसिनमा रहेछ, त्यसपछि संयुक्त 냉장고, त्यसपछि एसी र अन्य अन्य। 기숙사 시설에 대한 만족도는 높습니다 है। अब हेर्नु त, होस्टेलको सुविधाको बारेमा है, यस 만족도는 भनेको छ सन्तुष्टिको दर चाहिँ उच्च छ भनेको छ। सन्तुष्टिको दर उच्च छ र छैन, असन्तुष्टि भएको यत्रो रहेछन्। 냉장고에 대한 불만족도는 에어컨보다 낮습니다 भनेको छ है। फ्रिजको बारेमा असन्तुष्टि चाहिँ एसीभन्दा कम छ, एसीभन्दा कम छ छैन, धेरै छ, धेरै छ है। 세탁기에 대한 불만족도가 가장 높게 나타났다 भनेको छ। अब हेर्नु, वासिङ मेसिनको बारेमा असन्तुष्टिको उचाइ कति रहेछ, सबैभन्दा उच्च जनाएको छ, देखाएको छ भनेको छ, एकदम ठिक हो। 불만족스러운 시설은 असन्तुष्टि भएको के हो सुविधा चाहिँ 에어컨, 세탁기, 냉장고, 외, 기타 시설입니다 भनेको छ। 불만족스러운 시설은 भनेको छ असन्तुष्टि भएको सुविधा चाहिँ एसी, 세탁기 washing machine, 냉장고 fridge 와 기타 시설입니다 भनेको र सरी वे बाहेक अब 기타 시설입니다 भनेको छ है। यो बाहेक भनेको छ नि, त्यो यिनी यिनी कुराहरू बाहेक अन्य सुविधा मात्रै हो, अन्य सुविधामा सन्तुष्टि छैन भन्न खोजेको है। अब यिनी यो बाहेक भनेको छ नि, तर यहाँ त सबैभन्दा धेरै के को बाहेक हुनु, सबै यिनैमा असन्तुष्टि छ। तर यसले भन्न खोजेको के हो, सुविधा चाहिँ एसी र वासिङ मेसिन फ्रिज बाहेक अन्यमा छ भनेको छ, तर अन्यमा त थोरै छ, झन् धेरै यिनैमा छ, त्यही भएर यो पनि के छ, गलत छ। त्यसैले 정답은 3번입니다। अब यसै गरी जान्छौँ 12번 좀 보세요। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये हेर्नु त, अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 단정한 복장이 है ठिक तरिकाको पहिरन 업무 태도를 환영합니다। कामको हेबिटलाई स्वागत गर्छ हो र स्वागत गर्छ होइन। 처장을 입으면 औपचारिक पोसाक अथवा कोट प्यान्ट लगायो भने 프로페셔널해 보입니다 भन्छ। प्रोफेसनलसँग 해 보입니다 चाहिँ मिलेन है। अब हेर्नु, प्रोफेसनल भन्न खोजेको। 시간 약속을 지키는 है 것을 중요합니다। समयको बाचा पालना गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, यो कुरा चाहिँ ठिक छ है। 동료들과 협력하는 भनेको 협력하는 है, अब सहकार्य गर्ने 제세가 शुल्क छार्यो 합니다 भनेको आवश्यक हुन्छ भनेको छ, यो वाक्य नै मिल्दैन है। त्यही भएर हेर्नु त 정답은 3번입니다। 제일 좋은 सबैभन्दा हेर्नु त के अरे मिल्ने कुरा चाहिँ कति हो, 3 नम्बरकै हुन्छ हेर्नु त। अब हामी यसै गरी जान्छौँ ढिला नगरिकन। अब हेर्नु यसै गरी 빈칸에 들어갈 है, खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 일할 때는 काम गर्ने बेला 옷을 dot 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 भनेको छ। 입어야 합니다 लगाउनु पर्छ। 작업복이나 근무복을 काम गर्दा लगाउने पोसाक है, यो दुइटै भनेको। 입은 후 लगाएपछि 단추는 모두 채우고 है, टाँक अथवा बटन चाहिँ सबै लगाएर 신발끈도 जुत्ता चप्पलको डोरी पनि, जुत्ताको डोरी भन्न पर्यो, चप्पलको त हुँदैन। 잘 묶습니다 राम्ररी बाँधिन्छ। 아름답게 सुन्दर गरी, 복잡하게 जटिल गरी, 단정하게 भनेको ठिक गरी है, मिल्ने गरी, चिटिक्क हुने गरी, 재미있게 भनेको रमाइलो गरी है। 정답은 हेर्नु त सिधै के मिल्ने भयो, 3번입니다। यसै गरी 14번 좀 보세요। हेर्नु त, 한국에서는 कोरियामा चाहिँ 명절이 되면 चाडपर्व भयो भने, अब यो हेर्नु त यहाँनिर 사람들이 고향으로 갑니다. मानिसहरू गाउँतिर जान्छन् भनेपछि 대부분 अधिकांश, 우선 फर्स्ट अफ अल, 나중에 पछि, 잠시 भनेको एकैछिन। हेर्नु त, 대부분 भनेको अधिकांश। 가족들과 밀린 이야기도 하고 है, परिवारसँग 밀린 भनेको बाँकी रहेका है, रोकेर कुरा गर्न नसकेर जाम भएर रहेका, रोकेर रहेका, यानि कि बाँकी रहेका भन्न खोजेको है। 밀리다 भनेको धकेलिनु हो, अब जाम हुनु पनि हुन्छ। 이야기도 하고 कुराकानी पनि गरेर 조상님의 성묘를 찾아가서 है, पुर्खाको चिहानलाई खोजी गएर 성묘를 하거나 चिहानमा प्रार्थना गर्ने अथवा 차례를 지냅니다 भनेको श्राद्ध गर्दछन् है। यिनी पुरानो क्वेसनहरू, पुरानो पुरानो टाइपको क्वेसनहरू, यो सदाबहार क्वेसन हो के। त्यही भएर यो अहिले तपाईँहरूलाई फेरि यो पनि के अरे छिपदुरीको बारेमा पनि आएको छ। यिनी कुराहरू पनि तपाईँहरूलाई धेरै दोहोरिन्छ है फेरि। त्यही भएर मैले यो फेरि अब आउँदैन भन्दा भन्दै फेरि कुराहरू आइरहेको छ, ध्यान दिनुहोला। 15에서 16까지 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 이 글은 무엇에 대한 글입니까? यो हरफ चाहिँ के को बारेमा हरफ हो? 지난 일주일부터 गत एक हप्तादेखि 일이 많아서 काम धेरै भएर 아주 바빴습니다. अति व्यस्त भएको थिएँ। 그래서 त्यसैले 오늘 하루 종일 आज एक दिन जति 방을 정리하려고 합니다. कोठा व्यवस्थापन गर्ने विचार छ, गरेको छु। 먼저 바닥을 쓸고 पहिल्यै भुइँ बढारेर के अरे 먼지를 닦을 겁니다. धुलो पुछ्नेछु। 그 다음 त्यसपछि 필요 없는 물건들도 अनावश्यक सामानहरू पनि 많은데 धेरै भएकोले 버려야 할 것 같습니다. है, फ्याँक्नु पर्ला जस्तो छ। भनेपछि यसले सबै के गर्ने भयो त? सबै हेर्नु त, यो वर्णन के को बारेमा? 청소। 빨래 भनेको के हो? कपडा धुने है। 근무 भनेको काम, 출근 भनेको काममा जाने है। यस्तो सजिलो जस्तै पनि आउँछ र उस्तै दुईवटा अप्सन भयो भने झुक्क्याउने पनि गर्छ। अहिले चाहिँ रिडिङमा धेरै समस्या म देखेको छैन। हजुरहरूलाई मैले दिनको एउटा सेट चाहिँ लिसनिङ अब डेली नै राखिदिन्छु अनि एन्सर पनि राखिदिन्छु। हजुरहरूले अभ्यास एकदमै गर्नुहोला र नबुझेको छ भने कमेन्ट गर्नुहोला, त्यो क्लिप चाहिँ काटेर मैले डिस्क्राइब गर्नेछु है। अब यसै गरी हामी 16번मा जाउँ। 16 नम्बरमा हेर्नु त। 스트레스는 है, अब हेर्नु, चिन्ता चाहिँ 만병의 원인이라는 हजारौँ रोगको कारण भन्ने 말도 있습니다. कुरा पनि छ, एकदम इम्पोर्टेन्ट कुरा हो यो। 직장 및 कार्यस्थल र 일상생활 속에서 दैनिक जीवनयापनको बिचमा, भित्र भनेको है, 속에서 भनेको 여러 원인으로 धेरै कारणले 발생하는 देखा पर्ने 스트레스는 चिन्ता चाहिँ 몸의 शरीरको 면역 체계를 भनेको छ, प्रतिरक्षा प्रणाली रोगसँग लड्ने क्षमता 약화시켜 भनेको छ, कमजोर गराएर, कम गराएर 감기나 두통을 है, रुगा अथवा टाउको दुखाइ 비롯한 सुरु भएर 각종 विभिन्न प्रकारको 질병을 유발합니다 है, विभिन्न किसिमको रोग चाहिँ देखा पर्दछ यानि कि लाग्छ। 이는 작업 능률을 भनेको छ, 능률이 भनेको छ है, 능률이 यो चाहिँ कामको के हो? क्षमताको स्तर, क्षमताको स्तर के गर्ने? 저하또는 कम गर्ने। अनि 작업 중 भनेको काम गर्ने क्रममा 부주의로 이어져 भनेको छ है, समस्या जोडिएर के भएर काम गर्ने क्रममा समस्या जोडिएर 사고를 야기할 수 있습니다 भनेको दुर्घटना उत्पन्न हुन सक्छ यानि कि दुर्घटना भोग्न झेल्न सकिन्छ। के को बारेमा कुरा गर्यो? 스트레스의 결과 भनेको चिन्ताको नतिजा हो र होइन। 스트레스의 원인 भनेको छ चिन्ताको के हो? कारण है, चिन्ताको कारण। 스트레스 해소 방법 चिन्ता समाधानको तरिका हो होइन। 스트레스의 관리 भनेको चिन्ताको व्यवस्थापन अथवा हेर्नु त रेखदेख भनेको व्यवस्थापन भन्न खोजेको हो। यो चाहिँ हेर्नु त 정답은 스트레스의 원인 चिन्ताको कारण। अब हामी यसै गरी जान्छौँ ढिला नगरिकन 17에서 18까지 है। अब हेर्नु 17देखि 18सम्म है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। 저는 어제 म चाहिँ हिजो 은행에 가서 ब्याङ्कमा गएर 통장을 만들었습니다. है, पासबुक बनाएँ, खाता यानि कि पासबुक बनाएँ। 먼저 번호표를 뽑고 पहिल्यै नम्बरको टोकन तानेर 잠시 기다린 후에 एकछिन पर्खेपछि 창구로 가서 गोदाम के अरे काउन्टरतर्फ गएर 은행 직원에게 है ब्याङ्कको कर्मचारीलाई 신청서를 줬습니다. निवेदन पत्र दिएँ। 거기에 이름과 주소 등을 है त्यहाँ नाम र ठेगाना इत्यादि सुगो लेखेर 서명한 후에 साइन गरेपछि 외국인 등록증도 विदेशी परिचय पत्र पनि 함께 냈습니다. सँगै दिएँ। 저는 카드와 인터넷 뱅킹 서비스도 म चाहिँ कार्ड र इन्टरनेट ब्याङ्किङ सेवा पनि 같이 신청했습니다. सँगै निवेदन गरेँ। 직원이 비밀번호를 만들 때 कर्मचारीले पासपोर्ट नम्बर बनाउने बेला 생년월일과 जन्मेको वर्ष महिना गते र 전화번호를 사용하지 마세요 है, फोन नम्बर प्रयोग नगर्नुहोस्। 라고 말해서 है, यो 라고 말해서 भनेर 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 भनेको है। 비밀번호를 만들기가 है, पासपोर्ट नम्बर पासवर्ड है, पासपोर्ट नम्बर बनाउने कुरा 조금 어려웠습니다. अलिकति गाह्रो भएको थियो। 조금 기다린 후에 अलिकति पर्खिएपछि 직원에게서 कर्मचारीलाई सरी बाट के गरे? 통장을 받았습니다 भनेको के हो? पासबुक पाएँ। पासबुक हुन्छ, 통장 भनेको पासबुक। अब हेर्नु, 순서 가온 후에 भनेको क्रम मिलाएपछि 창구에 가서 गोदाममा गएर 번호표를 뽑았습니다. ए सरी, गोदाम भन्न आउँछ जहिले पनि, काउन्टर है, छाङ्गो भन्ने जस्तो सोचेर काउन्टर है, काउन्टरमा गएर है 번호표를 뽑았습니다 हो र पहिले 번호표 नम्बरको टोकन लिएपछि बल्ल उसमा के गर्यो? काउन्टरमा गयो। 이 사람은 은행에서 यो मानिस चाहिँ ब्याङ्कमा है। अब हेर्नु, 외국인 등록증도 신청했습니다 है। अब हेर्नु त, यो ब्याङ्कबाट के हो? विदेशी परिचय पत्र पनि निवेदन गर्यो, गरेर गरेको होइन, दियो। 비밀번호를 만들 때 है, पासवर्ड नम्बर बनाउने बेला 전화번호를 사용하면 안 됩니다. Phone number प्रयोग गऱ्यो भने हुँदैन, कुरो ठिक हो। 혼자 은행에 가서 एक्लै ब्याङ्कमा गएर 통장을 만들기가 너무 어렵습니다. है, पासबुक बनाउने कुरा ज्यादै गाह्रो भयो, गाह्रो हुन्छ भनेको छ। हुन्छ र हुँदैन, एक्लै गयो भनेर गाह्रो हुने चाहिँ हुँदैन। 정답은 3번입니다. यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन 18번मा। हेर्नु त, 외국인 근로자도 विदेशी कामदार पनि 한국에서 일하면 कोरियामा काम गर्यो भने 보험 혜택을 받을 수 있습니다. बिमाको फाइदा पाउन सकिन्छ। 산재보험은 है, अब हेर्नु त, औद्योगिक, अब 산재보험 भनेको हेर्नु त, औद्योगिक दुर्घटना बिमा चाहिँ 일하다가 है, 일하다가 काम गर्दै गर्दा 다쳤을 때 चोट लागेको बेला 치료비를 지원해 줍니다. उपचार खर्च सहायता गरिदिन्छ। 건강보험에 가입하면 स्वास्थ्य बिमामा दर्ता भयो भने 병원비 부담이 है, हस्पिटलको खर्च बेहोराई 줄어듭니다 भनेको कम हुन्छ। 또한 त्यसै गरी 고용보험에 가입하면 रोजगार बिमामा दर्ता भयो भने 실직, 실직 भनेको बेरोजगारको 시 समयमा 도움을 받을 수 있습니다. सहायता पाउन सकिन्छ। 이런 보험은 외국인 근로자의 यस्तो बिमा चाहिँ विदेशी कामदारको 권리를 보호합니다. अधिकारलाई सुरक्षित गर्छ। 권리 भनेको अधिकार है। अब हेर्नु, अप्सनतिर जाउँ। अब 외국인 근로자는 विदेशी कामदार चाहिँ 보험 혜택을 받을 수 없다. बिमाको फाइदा पाउन सक्दैन भन्छ, सकिन्छ। 외국인 근로자는 विदेशी कामदार चाहिँ 병원비 잔액을 है, अब हेर्नु त, हस्पिटलको के अरे खर्चको रकम 스스로 내야 합니다. आफै तिर्नुपर्छ भन्छ। 스스로 भनेको आफै हो, होइन। 외국인 근로자는 실직해도 어떤 지원도 받을 수 없다 है, विदेशी कामदार चाहिँ बेरोजगार भए पनि कुनै सहायता पनि पाउन सक्दैन भन्छ, सकिन्छ। 외국인 근로자도 보험을 통해 है, विदेशी कामदार पनि बिमा मार्फत 보호받을 수 있다 भनेको सुरक्षा पाउन सक्छ। एक्ज्याक्टली है, 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन 19에서 20까지 है, 19देखि 20सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। अब हेर्नु, दुइटै हेर्नुहोस्। 전기 장비를 है, इलेक्ट्रिक उपकरण है, 건물의 전원 भनेको भवनको विद्युतको पावरको 공급 장치에 भनेको छ है, आपूर्ति गर्ने उपकरणमा 연결하기 위해 भनेको छ। अब हेर्नु, जोड्नको लागि 플러그를 꽂는 벽에 भनेको छ, प्लग घुसाउने भित्तोमा है, 장치입니다 भनेको भित्तोको 벽의 장치입니다 भने भित्तोको के हो? उपकरण हो भनेपछि त सिधै के भयो? 콘센트। 콘센트 भनेको पावर सकेट, 텔레비전 TV, 자판기 भनेको अटोमेटिक बेच्ने मेसिन जस्तै जुसहरू कफीहरू बेच्ने, 가스레인지 भनेको ग्यास के अरे माइक्रो ओभन हो। ए सरी, खासुरेन्जी भनेको ग्यास चुलो, खासुरेन्जी भनेको छ है। छन्जारेन्जी भनेको भने के अरे ओभन हुन्थ्यो है। 정답은 1번 भइहाल्यो। यसै गरी अब हामी जान्छौँ माझिमा कुरो 20번मा। 근무하는 현장에 काम गर्ने कार्यस्थलमा, 출근하고 काममा गएर, 개인적인 상태로 व्यक्तिगत अवस्थाले हेर्नु त, 정해진 시간보다 तोकिएको समयभन्दा 일찍 나가는 चाँडै बाहिर निस्किने 것을 कुरालाई 말합니다 भनेको छ, कुरा गरिन्छ। 결근 भनेको गएल, काममै नजाने कुरा हो है। 조퇴 भनेको काम बिचैमा छुट्टी गर्नु है, यो 조퇴 भइहाल्यो माथिको डेफिनेसन। 퇴근 भनेको कामबाट छुट्नु। 취직 भनेको के हो? 취직 भनेको रोजगार गर्नु है, 취직 रोजगार गर्नु है। 정답은 2번입니다। यहाँहरूलाई कस्तो लाग्यो? राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। हस्त आजलाई यति गरौँ। 감사합니다। 내일 봅시다।